धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफू विरुद्ध परेको उजुरी उप अख्तियारले गरेको सोधपुछमा ठट्यौली जवाफ फर्काएका छन्। उनको औपचारिक पत्रमा अनौपचारिक र बोलीचालीको भाषा प्रयोग गरिएको छ। श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजनाहरू निर्माण र सुम्नीमा पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको र अनियमितता भएको भन्दै हर्क विरुद्ध परेको उजुरी अख्तियारले केही महिना यता केलाइरहेको छ। आफूलाई अख्तियारलाई पठाएको जवाफ हर्कले फेसबुकमा राखेका छन्। पत्रमा लेखिएको छ, धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। बिहान उठ्ने बित्तिकै टोयलेट जान पर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनै पर्यो, भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हातमुख चुट्नै पर्यो, त्यसका लागि नि पानी चाहिन्छ। जुठो भाँडा लडाइराख्न मिलेन, धुनै पर्यो, त्यसका लागि नि पानी नै चाहिन्छ। फोहोर लुगा भएन, धुनै पर्यो, लुगा धुन नि पानी नभई नहुने। स्वास्थ्य रहनलाई पानी प्रशस्त पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनलाई पानी चाहियो, नुहाउनै पर्यो। यसो करेसाबारी र बगैँचातिर नि पानी चाहिने नै भयो। फेरि सुँगुर चौपायालाई पिन पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिरपाखा, डाँडाकाँडा, झोर जङ्गल, खोला खोल्सी, उकाली ओह्राली, भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै र पढ्दै तान्यो तान्यो एकछिन है बिस्तारै सुल्काउ है भन्दै ओहै भन्नु त भन्दै घरिघरि नाच्दै र गाउँदै पनि बिजोग रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेकोले अस्ति थोत्रे गाग्री लिएर सिंहदरबारमा पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के पानी। त्यसैले हामीले श्रमदान गर्नु परेको हो। खोइ कुरा बुझ्या, मेयर साम्पाङले लेखेका छन्। उनले धरानको खानेपानी बोर्ड स्वायत्त निकाय भन्दै यसले नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्ने जिकिर गरेका छन्। हरेक काममा पानी चाहिने भन्दै उनले केन्द्र सरकारलाई गरेको अनुरोध नसुनेकोले थोत्रे गाग्री लिएर काठमाडौँ जान परेको बताएका छन्। तिर्खाएका मानिसहरूले श्राप लाग्ला भन्दै उनले थपेका छन्, राज्यको ढुकुटी खर्चेर बनाएको मेलम्ची, दमक टावर जस्ता कुरा नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु, तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउला नै फेरि। उनले लेखेका छन्, सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खानेपानी श्रम आयोजना चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गर्न र प्रोजेक्ट हेर्न, कम्ता रमाइलो छैन। त्यो वाहियात उजुरी ल्याउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो पठा? अखबार टेलिभिजनका अन्य सामग्रीहरू पनि हेर्दै गर्नुहोला। नमस्कार।